समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष अत्यन्तै सुन्दर कथा लिएर आएको छु। आजको कथा म हजुरहरूलाई बताउँदैछु यो तिहारको कथा। हामीले यो तिहार कहिलेबाट मनाउन सुरु गर्यौँ, के हो यसको इतिहास, कसले के गर्दाखेरि यो तिहारको हामीले टीका लगाउन सुरु गर्यौँ, हामीले कागलाई कसरी पूजा गर्न थाल्यौँ, हामीले कुकुरलाई कसरी पूजा गर्न थाल्यौँ, यो यमपञ्चक नाम कसरी रह्यो, हामीले गोरु कसरी पुज्न थाल्यौँ, लक्ष्मीको पूजा कसरी गर्न थाल्यौँ, हामीले भाइलाई टीका लगाइदिन कसरी थाल्यौँ, के हो यसको इतिहास, कहाँबाट सुरु भयो त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन यो भिडियो अवश्य पुरा हेर्नुहोला, किनकि सबैलाई ज्ञान होस् हामीले यो शुभ दीपावली तिहार कसरी मनाउँदै थियौँ, के कहिलेबाट सुरु भयो, के हो यसको इतिहास, के हो यसको कथा भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर आएको छु। भिडियो हजुरहरूले कति पनि स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला र हजुरले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर आफूले यो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छर छिमेकी समक्ष पनि सेयर गरेर अवश्य पनि पुर्याइदिनु होला, किनकि सबैलाई थाहा होस्, सबैलाई ज्ञान होस् कि यो तिहार हामीले किन मनाउँछौँ, कहिलेबाट मनाउन सुरु भएको हो यो तिहार भन्ने विषयको सबैलाई ज्ञान होस्। यो ज्ञान बाँडे पुण्य मिल्छ। हामीले हेऱ्यौँ सुन्यौँ, हामीलाई त्यो पुण्य त मिलिगयो, तर हामीले आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष सेयर गरेर अरूलाई पनि हामीले यो ज्ञान बाँड्यौँ भने त्यसको डबल पुण्य मिल्छ भनेर बताइएको छ। अब आउनुहोस् समादरणीय भक्त सज्जन, अब हामी यो कथातिर प्रवेश गरौँ। हामीले तिहार कहिलेबाट मनाउन सुरु गरियो त? एका देशको कुरा हो। यो विश्वकर्मा नाम गरेका बाबा हुनुहुन्थ्यो। विश्वकर्मा भनेको हामीले असोज 1 गते विश्वकर्मा बाबाको अघि अस्ति अस्ति हामीले पूजा गऱ्यौँ, विश्वकर्मणे नमः भन्दै पूजा गऱ्यौँ। इन्जिनियर हुनुहुन्थ्यो त्यो समयका, उहाँले कति चिज बनाउनु भएको थियो। शिवजीको त्रिशूल पनि उहाँले नै बनाउनु भएको थियो, विष्णुको सुदर्शन चक्र पनि उहाँले नै निर्माण गर्नुभएको थियो। त्यसै गरी कृष्णजी बस्ने द्वारिका पनि उहाँले नै निर्माण गरिदिनु भएको थियो, रावण बस्ने लङ्का पनि उहाँले नै निर्माण गरिदिनु भएको थियो। उहाँका नाति र नातिना भनेका यमराज र यमुना। यमराज र यमुना, यमराज भनेको हामीलाई मृत्युदण्ड दिने, हामीले गरेको पुण्य र पापको लेखाजोखा गर्ने यमराज। त्यसै गरी यमुना भनेको सललल बगेकी यमुना भन्दै हामी भजन गाउँछौँ नि, हो तिनै यमुना नदी हुन्। उनका नाति र नातिनाको कथा यहाँनिर जोडिएको छ। अब विश्वकर्मा बाबाका 3 जना पुत्रीहरू थिए, रिद्धि, सिद्धि र संज्ञा। रिद्धि सिद्धिको विवाह भयो कोसँग? गणपति भगवानसँग, शिवजीका पुत्रसँग रिद्धि सिद्धिको विवाह भयो। त्यही भएर भन्छौँ नि रिद्धि सिद्धिले युक्त भएका गणपति भगवानको जय भनेर। यी रिद्धि र सिद्धि चाहिँ विश्वकर्माका पुत्री थिइन्। त्यसै गरी अर्की पुत्री थिइन् संज्ञा। अब यी संज्ञासँग चाहिँ विवाह गर्नु भनेर सूर्य भगवान आउनु भएछ। सूर्य भगवानलाई अत्यन्त मन पर्यो, अत्यन्त सुशील कन्या, यस्तै कन्यासँग त विवाह गर्न पाए कति आनन्द हुन्थ्यो होला भन्ने त्यो भाव लिएर एक दिन चाहिँ विश्वकर्मा भए ठाउँमा जान्छु र विश्वकर्माकी पुत्री माग्छु भनेर यस्तो प्रकारले सोच बनाएर सूर्य भगवान विश्वकर्माको घर जानुभयो। तर त्यहाँनिर विश्वकर्मा बाबा हुनुहुन्न थियो। विश्वकर्मा बाबा हुनुहुन्न थियो। त्यो बेलामा रिद्धि र सिद्धिको विवाह भइसकेको थियो। अब संज्ञा पुत्री मात्रै थिइन्। अब सूर्य भगवान त एकदमसँगले अब त्यो सूर्यको प्रकाश लिएर जानुभयो। अब एकदम झिलिमिली झिलिमिली, अब आँखाले हेर्न सकिनन् संज्ञाले, विश्वकर्माकी पुत्रीले आँखाले हेर्न सकिनन्। हेर्न नसकेपछि उनले आँखा बन्द गरिन्। अब आँखा बन्द गरिन्। आँखा बन्द गरिसकेपछि सूर्य भगवान अत्यन्तै रिसाउनु भयो। रिसाइसकेपछि तिमी कस्ती हौ, के खालकी हौ, तिम्रो स्वभाव के हो, पाहुना आउँदा अतिथि आउँदा त घरमा स्वागत सत्कार गर्नुपर्ने, तर तिमीले मलाई देखेर आँखा बन्द गर्यौ भनेर यस्तो प्रकारबाट अब म तिमीलाई श्राप दिन्छु, अब म श्राप दिन्छु, तिम्रो पुत्र जो जन्मिए पनि जस्तो जन्मिए पनि सबैको मृत्युको कारण बनोस् भनेर श्राप दिनुभयो सूर्य भगवानले। अब श्राप दिइसकेपछि उनले भनिन्, आँखा बन्द गरेर संज्ञाले भनिन्, अब हे प्रभु, हे परमात्मा, म हजुरलाई चिन्दै चिन्दिनँ, हजुर कहाँबाट आउनुभयो, हजुर को हुनुहुन्छ, म हजुरलाई चिन्दिनँ, तर हजुरको त्यो प्रकाशको कारणले गर्दा मैले आँखा खोल्न सकिनँ।
यति धेरै मलाई चाहिँ तिरिमिरी तिरिमिरी भयो, मैले आँखा बन्द नगरिकन बस्नै सकिनँ, मलाई माफ गरिदिनु होलास् प्रभु, मलाई क्षमा गरिदिनुहोस् भनेर यस्तो प्रकारबाट माफी माग्न लागिन्। अब त्यो माफी मागिसकेपछि सूर्य भगवानको दिइसकेको श्राप त अब फिर्ता लिन मिलेन, तर म फेरि अर्को एउटा तिमीलाई आशीर्वाद दिन्छु, तिम्रो पुत्री यति सुन्दर जन्मिउन्, यति चञ्चल जन्मिउन् र सबैलाई चाहिँ नै पार तराउनेवाली हुन् भनेर यस्तो प्रकारबाट फेरि वरदान दिनुभयो। उनकै पुत्री सबैलाई पार गराउनेवाली जन्मिउन् भनेर यस्तो प्रकारबाट सूर्य भगवानले ती संज्ञा विश्वकर्माकी छोरीलाई आशीर्वाद पनि दिनुभयो र त्यहाँनिर बातचित भयो। र त्यसपछि के भयो त भन्दा ती संज्ञाको पुत्र हुन गयो यम। ती संज्ञाको पुत्र भयो यम। अब यम भनेको यमलोकमा राज्य गर्न थालिसकेपछि उनलाई यमराज भनेर चिनियो। हामीले गरेको पाप र पुण्यको लेखाजोखा गर्ने यमराज हुनुहुन्छ। अब त्यसपछि उहाँको पुत्री भयो यामी, यामी नाम गरेकी पुत्री भयो। यामी भनेको यमुना भनेर पनि हामीले चिन्दछौँ। अब नदीको रूप धारण गरिन् यामीले र सबैको पाप पखाल्न लागिन्। हामीले भनिन्छ नि, जतिसुकै पाप गरेका थियौँ भने पनि यमुनामा गएर स्नान गरेपछि सबै पापहरू नाश हुन्छन्। सलल बगेकी यमुना भन्छौँ नि हामी, हो तिनै यमुनाको रूप धारण गरिन् र नदी बनिन्, सबैको पाप पखाल्नेवाली भइन्। यमराजले सबैको मृत्युको कारण बने। अब कसलाई कतिखेर आफूसँग बोलाउने, कसले कति धेरै पाप गर्यो, कसले कति धेरै पुण्य गर्यो भनेर लेखाजोखा गर्ने यमराज र यमुना यस्ता विश्वकर्माकी नाति नातिना भए दुईजना। अब हेर्नुहोस् है, अब यो संज्ञाका पुत्र र पुत्री यमराज र यमुना यसरी भइसकेपछि अब यहाँनिर बहिनीले, अब बहिनी यमुना यता भइन्, अब दाजु चाहिँ यमराज यमलोकमा बस्नुभयो। अब उहाँ यमराजको त कामै त्यही थियो, कसले कति पाप गर्यो, कसलाई स्वर्ग पठाउने, कसलाई वैकुण्ठ लोक पठाउने, कसलाई नर्क पठाउने, कसलाई सुख दिने, कसलाई यातना दिने, उहाँको त कामै त्यही थियो, कसको मृत्यु कहिले हुन्छ, कसलाई कतिखेर उठाउने भनेर। अब उहाँ पनि आफ्नै कार्यक्षेत्रमा बिजी हुनुभयो, व्यस्त हुनुभयो। अब यता बहिनी पनि आफ्नै उसमा चाहिँ नि व्यस्त हुनुभयो। अब यति भइसकेपछि अब भेट्ने इच्छा, अब सानोमा दाजु बहिनी खेलेको, सानोमा दाजु बहिनी, दाजुले बहिनीलाई सताएको, बहिनीले दाजुलाई सताएको धेरै याद आयो यमुनालाई। र यमुनाले पनि आफ्नो दाजुलाई म निम्ता गर्छु, बोलाउँछु मेरो घरमा भनेर यस्तो प्रकारबाट बोलाउँदाखेरि चिठी पठाउनु भयो। त्यो समयमा चिठी पठाउनको लागि हुलाक थिएन। चराचुरुङ्गीलाई यस्ता सुगा परेवाहरूलाई चिठी लेखेर पठाउने थियो। त्यो चिठी लेखेर रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूलाई पठाउँदा पनि यमराज आउनु भएन। किन? किनकि उहाँहरूलाई आफ्नै काम थियो, आफ्नै टेन्सन थियो, आफ्नै कामको कारणले गर्दा व्यस्त भएको कारणले गर्दाखेरि उहाँ आउन पाउनु भएन। अब उहाँ धेरैचोटि पठाउँदा पनि नआएपछि यमुना पनि रिसाउन लागिन्। र अब एकचोटि के भएछ भने अब कागलाई पठाउँछु चिठी भनेर कागलाई दाजुको निमन्त्रणाको लागि कागलाई चिठी पठाइन् यमुनाले। अब चिठी पठाइसकेपछि कागले लगेको चिठी हेरेर यमराज पनि भैँसीमा चढेर आउनुभयो। त्यो देखेर उनकी यमराजकी बहिनी यमुना अत्यन्तै खुसी हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। आफूसँग भए अनुसारको आफ्नो दाजु आउँदाखेरि स्वागत सत्कार गरेर आफ्नो घरमा राख्नुभयो, आफ्नो घरमा राख्नुभयो। अब त्यो दिन कागलाई अत्यन्तै धेरै पूजा गर्नुभयो, आशीर्वाद दिनुभयो। अब आशीर्वाद दिनुभयो कागको चाहिँ नि, कागले गर्दाखेरि आज मेरो दाजु आउनुभयो भनेर चाहिँ नि अत्यन्त धेरै प्रसन्न हुनुभयो। अब त्यति प्रसन्न भइसकेपछि अब दाजु त एक दिनको लागि भनेर छुट्टी मागेर छुट्टी मिलाएर आउनुभएको थियो बहिनीलाई भेट्नको लागि। अब त्यो आफूले गर्ने काम अरूलाई चाहिँ नि गर्नु भनेर जिम्मा दिएर आउनुभएको थियो। किन? किनकि यमराज त यमलोकमा हुनु भएन भने त यहाँनिर त कसैको पनि मृत्यु हुँदैन, सबै हाहाकार हुन्छ, सबै पृथ्वीलोकमा हाहाकार हुन्छ भनेर चाहिँ नि यो सोचले चाहिँ नि उहाँले अब म जान्छु भनेर यस्तो खालको सोच बनाउनु भयो। शुम्भ र अशुम्भलाई आफ्नो कार्यभाग सुम्पेर आउनु भएको थियो। अब कागले त्यसरी ल्याइदिइसकेपछि पहिलो दिन यमुनाले कागको पूजा गर्नुभयो। अब दोस्रो दिन, अब आज हजुर हिजो त आउनुभएको, आज जान त मिल्दै मिल्दैन भनेर यमुनाले जिद्दी गरेपछि अब त्यहाँनिर यमराजले भन्नुभयो, अब मैले नगई त त्यहाँ हुँदै हुँदैन, अब के गर्नु त्यहाँनिर भनेर भनिसकेपछि फेरि भोलिपल्ट आफ्नो कुकुरलाई, यमुनाले आफ्नो कुकुरलाई बोलाएर लौ जाऊ तिमी जाऊ, आज दाजु आउनुहुन्न भनेर खबर पठाइदेऊ भनेर, खबर पुर्याइदेऊ भनेर भनिसकेपछि कुकुरले भोलिपल्ट गएर खबर पुर्याइदिए। खबर पुर्याइदिएपछि झन् यमुना माता त खुसी हुनुभयो, खुसीले गदगद हुनुभयो र जो खबर पुर्याएर आइसक्न साथ कुकुरको पूजा गर्नुभयो। कुकुरको पूजा गर्नुभयो, अत्यन्त मिठो मिठो खाना दिनुभयो, खुसी हुनुभयो। दोस्रो दिन यसरी कुकुरको पूजा गर्नुभयो। अब तेस्रो दिनको दिन त अब म जानु पर्यो भन्ने यस्तो हाप बनाउँदै हुनुहुन्थ्यो। त्यतिकैमा लक्ष्मी माता म केही विशेष कामले यमराजलाई भेट्न जान्छु भनेर जान खोज्दै हुनुहुन्थ्यो। लक्ष्मी माता जान खोज्दा खोज्दै अब उहाँ लक्ष्मी माताले थाहा पाउनुभयो यमलोकमा त यमराज हुनुहुन्न, उहाँ त आफ्नी बहिनी यमुनालाई भेट्नलाई यमुनाको घर जानुभएको छ भनेर यस्तो खबर पाइसकेपछि अब त्यहाँनिर यता यमुना माताले थाहा पाइसकेपछि आफ्नो गाईलाई पठाइदिनु भयो। अब गाईलाई चाहिँ लक्ष्मी मातालाई यस्तो यस्तो छ, यता हुनुहुन्छ, यता आउनुहोस् भनेर भनिदिनु भनेर गाईलाई पठाइदिइसकेपछि गाईले गएर खबर पुर्याएर लक्ष्मी माता पनि त्यो दिन आउने हुनुभयो र गाई आइसकेपछि बिहान गाईको पूजा गर्नुभयो। यमुना माताले गाईको पूजा गर्नुभयो। त्यसपछि साँझ लक्ष्मी माता आउनुभयो, लक्ष्मी माताको पनि पूजा गर्नुभयो। लक्ष्मी माताको पूजा गरिसकेपछि लक्ष्मी माता फर्केर जानुभयो र भोलिपल्ट अब त्यहाँनिर अब फेरि यमराज, म आएको त 4 दिन भइसक्यो बहिनी यमुना, अब त म फर्केर जान्छु है, मलाई अब नरोक है, मेरो धेरै काम रोकिएको छ, म गइनँ भने त त्यहाँ त हाहाकार हुन्छ भनेर यस्तो प्रकारबाट यमराजले भनिसकेपछि त्यहाँनिर गाईसँग आएको गोरुले पनि भनौँ, गाईसँग आएको गोरुले के भने भन्दा त अब हे प्रभु, अब 4 दिनको दिन हजुरले जानु हुँदैन, जोडी दिनको दिन हजुर जाँदाखेरि पनि भोलि गइबक्सेला, आजको दिन राम्रो मानिँदैन, दाजु बहिनी चौथो दिनको दिन छुट्टिनु हुँदैन भनेर, जोडी दिनको दिन छुट्टिनु हुँदैन भनेर यस्तो प्रकारबाट भनिसकेपछि त्यो गोरुको कुरा सुनेर यमराज चौथो दिन पनि जानु भएन र चौथो दिनको दिन यमुना माताले त्यो गोरुको पनि पूजन गर्नुभयो, मिठो मिठो खाना दिनुभयो। त्यसपछि पाँचौँ दिनको दिन बिहानैबाट आफ्नी बहिनी यमुनाले आफ्नो दाजुलाई पूजा गरेर विधिवत तरिकाले पूजा गरेर टीका लगाएर पठाउनु भएको थियो। यसरी पठाइसकेपछि 5 दिन यमराज आफ्नी बहिनीकामा बस्नु भएको थियो र पहिलो दिन कागको पूजा गर्नुभयो, कागले गर्दाखेरि दाजु आउनुभयो भनेर। दोस्रो दिन कुकुरले लगेर खबर पुर्यायो, आज दाजु आउनुहुन्न है भनेर। त्यसपछि कुकुरको पूजा भयो र तेस्रो दिन गाईले लक्ष्मी मातालाई निमन्त्रणा गर्न जानुभयो र गाईको पूजा भयो। चौथो दिन गोरुले हुँदैन, जानु हुँदैन, चौथो दिन 4 दिनको दिन छुट्नु हुँदैन भनेको कारणले गर्दा गोरुको पूजा भयो र पाँचौँ दिनका दिन आफ्नी बहिनीले आफ्नो दाजुलाई टीका लगाएर पूजा गरेर फुलमाला लगाएर मिठो मिठो आफूसँग भएको कुरा खुवाएर पठाइदिनु भएको कारणले गर्दा यमपञ्चक भनेर भनिन्छ। यसरी तिहार मनाउन सुरु भएको थियो यमराजको पालादेखि। र यो तिहारको दिनमा जसले आफ्ना दाजुभाइलाई आफ्ना दिदीबहिनीहरूले टीका लगाइदिन्छ भने उसको अकालमा मृत्यु हुँदै हुँदैन, अकालमा मृत्यु हुँदैन भनेर बताइएको छ। अकालमा मृत्यु हुँदैन। कस्ता कस्ता मृत्युलाई पनि आफ्ना भाइलाई टीका लगाएर त्यो ओखरमा लगेर चाहिँ ढोकामा हामीले फोरिसकेपछि सम्पूर्ण भयभरका दुःख दारिद्रहरू हटेर जान्छन्, मृत्युलाई पनि जित्न सक्ने आजको दिन यमपञ्चक भाइटिकाको दिन टीका लगाइदिँदाखेरि यमराजलाई पनि बाहिर लगेर तिमी चाहिँ यहाँदेखि नआऊ है, यहाँनिर मैले भाइको पूजन गर्दैछु, दाईको पूजन गर्दैछु भनेर यस्तो प्रकारबाट भनिसकेपछि आजको दिनमा जसले आफ्ना दाजुभाइहरूलाई आफ्ना दिदीबहिनीहरूले टीका लगाइदिन्छ त्यो दिन यमराजले पनि लिन आउनुहुन्न भनेर शास्त्रीय मान्यता रहेको छ। शास्त्रमा यस्ता कथाहरू भेटिन्छन्। अत समादरणीय भक्त सज्जन, विशेष गरी आज मैले हजुरहरू समक्ष यो तिहारको कथा, हामीले के कारणले गर्दा तिहारमा टीका लगाउन थाल्यौँ त, यो तिहारको कथा के हो त भन्ने विषयमा बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला र हजुरहरू कुन कुन ठाउँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने सक्नुहुन्छ। र हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने हजुरले हाम्रो डिस्क्रिप्सनमा मोबाइल नम्बर, वाट्सएप नम्बर राखिएको छ, त्यहाँ पनि हजुरले फोन गरेर जानकारी लिन सक्नुहुन्छ। भन्दै विशेष गरी हजुरहरू सम्पूर्णलाई यो नेपालीहरूको दोस्रो ठुलो महान चाड शुभ दीपावली, यो तिहारको हजुरहरू देश तथा विदेशमा जहाँ रहे पनि धेरै धेरै शुभकामना। आजको दिनबाट हजुरहरूलाई दुःख दारिद्रता नहोस्, रोग शोक कलह झगडा केही नहोस्, सधैँ लक्ष्मी माताको कृपा बनिरहोस्, हजुरहरूको आयु लामो होस् भन्ने कामना गर्दै आजको लागि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।